This is your man Mandy. Good morning from Greece. बिहान बिहान उठेर है यस्तो अँध्यारो छ है, काममा जाने बेला भइसक्यो। गाडी आइसक्यो हाम्रो गाडी लिनलाई। काममा जान लाग्यो। आजको काम बवाल फन्नीवाला काम हुनेवाला छ। ग्रिसमा आएर यत्तिको काम गर्न पाउँदा मजा हुन्छ त्यो। गाडी आइसक्यो, अब काममा गइन्छ हामी है त। त्यही हो हाम्रो काम। म बिहान उठेर पनि काममा आइसकेँ। आइसकेपछि हाम्रो काम आज यस्तो छ है, स्ट्रबेरीको बोटहरू पुरै उखालेर सकिसकेको थियौँ नि त हामीले पहिला। त्यो उखालेको बोट चाहिँ सुकाएर प्लास्टिकमा राखेर यो सब सर प्लास्टिकमा राख्ने। प्लास्टिकमा राखिसकेपछि हाम्रो पहलवान पहलवान केटाहरू फेरि तिनीहरूले उठाएर लगेर रोडमा लगेर फाल्छ। हेर्नुपर्छ कसरी उठाएर फाल्छ भने। काम यस्तै हो ग्रिसको काम। यस्तो काम पाउनु पनि भाग्यमा लेखेर आउनुपर्छ। कहाँ के गर्नुपर्छ? हो, यहाँ लेखेर आउनुपर्छ। जुन हामीले प्लास्टिकमा यो स्ट्रबेरीको बोटहरू जम्मा गरेर यहाँ राख्छौँ, केटाहरूले यसरी उठाएर लान्छन् कि घिसारेर घिसारेर लगेर बाहिर लगेर रोडमा लगेर सर फिँजाएर राख्छन्। त्यो मेसिनले पेलेर बक्स बक्स जस्तो बनाउँछ भन्थेँ नि मैले, त्यो बक्स बक्स जस्तो बनाउँछ। अनि त्यसपछि गाडीमा अनलोड हालेर लगेर जान्छ क्या त्यो। यस्तै छ है ग्रिसको काम। अब काम यस्तै नै हो। जस ठिकै छ, आनन्द चिल छ, मजाले भरिदियो, केटाहरूले लान्छन् अनि यहाँ भरिदियो, आफै मजाले यहाँ बस्यो। यस्तै छ। आनन्द छैन त मामा? आनन्द छ? आनन्द। यस्तो काम गर्दाखेरि चाहिँ एउटा आनन्द हुन्छ, जस रिस्क हुन्न नि त। यस्तो काम गर्दाखेरि चाहिँ गाडीले पछाडिबाट आएर हान्ला भन्ने पिर हुन्न क्या। अहिलेको अवस्था हेर्नु पर्दा म्याग्दीका टिमले एउटा टनेललाई 5 खेपमा सकाउनु भएको छ। आदरणीय गुरु हुनुहुन्छ बलबहादुर, धेरै बलियो हुनुहुन्छ उहाँ।
रामचन्द्र सरको ठुलो भूमिका छ।
यो केटाहरूले उठाएका छन् जस बलियो गोरु, गुले गोरु, तिखे गोरु, बर यता सर, उता अर्को दाइले के भन्यो,
बुढो गोरु।
यही हो यी ग्रिसको काम, कहिले जाला घाम भन्ने यस्तो काम छ। यतापट्टि चाहिँ पुदिना टिप्न लाग्छन् मान्छेहरू। हाम्रो पाण्डेजी यता हुनुहुन्छ है। काम यस्तै छ, आनन्द चिल छ यी। यस्तो मजाले हाम्रो मालदा जस्तो मजाले बसी बसी काम गर्न पाइन्छ। काम यस्तै हो। यसरी यो लैजाने झार प्लास्टिकमा हालेर ठ्याक्क यसरी राखेर यहाँ लगेर यसरी फालेर यत्रो रास बनाउँछ पुरै। दिउँसभरि काम गरेर आएर नयाँ भेडा किनेर लिएर आज भेडा काटेर सब क्याम्पलाई खुवाउने भनेर अनि भेडा लिएर आइसक्यौँ हामी। यहाँबाट सुरु हुन्छ हाम्रो भिडियो चाहिँ। दाइले टाउको पोल्न कसो भएछ त यस्तो गर्मीमा टाउको पोल्न? गर्मी छ है। यस्तो चाहिँ भेडा धेरै पोलिरहेछ क्या। कुखुराको मासु कति खानु, कुखुरा मासु खाँदा खाँदा, माछा खाँदा खाँदा, बङ्गुर खाँदा खाँदा वाक्क परेर दिक्क परेर भनौँ। म आउँछु फेरि अहिले उतै। त्यही भएर यता दाइलाई टाउको पोल्न लगाएको छु। के छ दाइ? यता केटाहरूलाई फेरि यहाँ टक्क लाएर यो भेडाले अच्छे से बनाऊ भनेर लाएर फेरि टक्क भेडा सेडा बनाउनु लगाएन केटाहरूले। दामी छ। ल है ल, मासु लिन को को चाहिन्छ? 12.5को, 13.5को, 15को, 24.5को, हेरी हेरी सुपथ मूल्यमा पाइन्छ है। म चाहिँ यता टाउको पोल्दैछु। आज यो यहाँ आएर यो भेडा लगभग हामीले पहिला नै काटिरहेको थियौँ, खाइरहेको थियो। आज लगभग एक दुई हप्तापछि, एक महिनापछि फेरि काटियो। यहाँ आएर पनि यो चिल छ क्या हाम्रोमा त। भेडा टक्क आफै खोज्ने, ल्याउने, काट्ने, मस्त खाने सब हुन्छ। यहाँ हाम्रो नेपाली दाजुभाइहरू हुन्छ, सबैजना बस्यो, भुटुवा सुटुवा मस्त बनायो, खायो। त्यस गाउँमा बसे जस्तो फिल छ होइन दाइ? छैन र? एकदम छ होइन?
एकदम।
दाइको घर कता रे दाइ?
मेरो काठमाडौँ।
काठमाडौँ, हाम्रो क्यापिटल सिटी अफ नेपालको दाइ हुनुहुन्छ हाम्रो दाइ। दाइको ट्याटु चाहिँ बवाल हो खै, हातै हात दिनु त।
यो हात दिनु न। दाइको ट्याटु बबाल छ, त्यस ट्याटु चाहिँ मलाई बबाल मन पऱ्यो कि। महादेवको जय बाबा। मस्त म त। ऊ हाम्रो गाउँले क्यामेरा देखेर लुक्छ नि यार यिनीहरू। हाम्रो दाइ हुनुहुन्छ यता। This is our camp. यो नै हो हाम्रो क्याम्प। यहाँ सब बङ्गालीहरू छन् यो लाइनमा। यो पछाडिपट्टि हामी भयो, मैले भनिहालेँ। यो चाहिँ हाम्रो यो किचनको लाइन हो। हामी चाहिँ यहाँ टाउको पोल्दैछौँ हामी। यस्तो गर्मी छ, बवाल गर्मी छ यहाँ फेरि। यस्तो गर्मीमा पनि आगो फुकेर टाउको पोल्दैछ हामी। मलाई फेरि जहिले पनि यहाँ टाउकै पोल्न मात्रै राख्छन् कि। बाबु ऐ मासु खान मन पनि लाउने यार, देखे माया पनि लाउने होइन दाइ? चिज त चिज बनाएर हो भने त खाने टक्क गाउँमा चाहिँ तेल र बेसार लाएर चट्ट खाँदा पनि मजा आउँछ नि। अँ, त्यही हो नि। हजुर हजुर, तपाईँ हुनुहुन्छ र पो यहाँ भेडा देख्न पाइन्छ, खान पाइन्छ, होइन र हजुर? होइन र? हेलो। के रे? के गरे त्यो रे?
अस्ति नै भलिबल खेल्न जाँदा अस्ति हालेको थियो 9-10 दिन अगाडि एउटा भिडियो।
के भन्यो त्यसले अहिले?
एहे गरेर बोलाउनु। बोलाउनु।
अहिले बोलाउ। ओहो, हाम्रो क्याम्पमा जसलाई मासु काटेछन् लिन आउने भयो आमा हे। ए ए, हाम्रो डक्टर दाइलाई धेरै मन परेर कि अस्ति मैले एउटा भिडियोमा भनेको थिएँ नि त, त्यस्तै मन परेर के हो। हो डक्टर साहब, तपाईँ यति भन्नुहोस्, तपाईँलाई धेरै डक्टर डक्टर भने तपाईँ कुन फिल्डको डक्टर हो त भन्नुहोस् त। भेडाको डक्टर हो। ल मजाले नआत्तिकन बनाऊँ है। ल ल, हामी चाहिँ बेलुका बेलुकामा अहिले वर्ल्ड कप सुरु भएको छ नि त, वर्ल्ड कपको माहौल तातेछ कि हाम्रो पनि एकदम माहौल तातेछ। यहाँ अब हाम्रो यो पर्दामा बेलुका प्रोजेक्टरमा म्याच हेरिराखिन्छ। यहाँ प्रोजेक्टर राखौँ, यहाँभरि हुन्छन् सबै, यसै हुन्छन्, पुरै केटाहरू हुन्छन् यहाँ। टक्क यहाँ बसेर वर्ल्ड कप हेरिन्छ हामीले चाहिँ। अहिलेको वर्ल्ड कप चाहिँ सब म्याच हेरिरहेको छ, राम्रै भइरहेछ जेस। म चाहिँ टाउको बनाएँ भनेर लाएर टाउको बनाउँदैछु अहिले। म अहिले पोलेर रेडी बनाएँ, अब यसलाई मस्तै खुर्कान पऱ्यो। ल नौ बाबु नौ, कालो छौ सेतो हौ, ल नौ। हेर त सिकन फलेको सिगर। ल हेर त हाँसेको थिएँ, दाँत मात्र नपर्दा यस्तो कालो भएछ दाँत। दाँत मात्र। गाउँमा पनि खालि मासु काट्दाखेरि खालि आन्द्रा टाउका धुन लाउने, बनाउन लाउने, अनि त्यसपछि के अरे नाइटो पोल्न लाउने गर्छ। यहाँ पनि त्यस्तै छ यार, टाउका साउका आन्द्रा भुँडी मैले दिन्छन् कि जहिले धुन। मैले आफ्नो मुखै राम्रोसँग धुन्न, अनि मैले आन्द्रा भुँडी धुन्छु के यार। मासु रेडी भयो है काट्नलाई।
ल म यहाँ साइडमा खनाइदिएँ।
अनि छैन त नेपाल जस्तो। मलाई त यहाँ आएदेखि विदेशमा आए जस्तो फिलै हुन्न त। अनि सब अनि नेपालमा भन्दा खतरा सिस्टम छ त यहाँ। अनि यहीँ खसी ल्यायो, यहीँ खायो बस्यो, होइन त? हो कि होइन भन्नु न? अलि साह्रो भन्नु न। हाम्रो पाङको दाइ हुनुहुन्छ है उहाँ। यस्ता यस्ता मिस्त्रीहरू छन् नि काट्ने। मासु त राम्रो छ है, होइन दाइ? फेरि खुट्टा पोल्न लगायो कि मलाई यार। त्यो म खुट्टा पोल्ने जस्तो देखिन्छ र? भर्खर टाउका पोलेर पखालेर दामी बनाएर आएको, फेरि खुट्टा पोल्न लाग्यो भोसडीवालाहरूले। आजको भेडाको सबैभन्दा अमूल्य मासु हो यो चाहिँ। त्यो यो चाहिँ बल्ल यसको दामी डाइट हुन्छ अरे। मासु रेडी भइसक्यो, हाम्रै परेछ मासु। 2000 हजार भन्छ नि यति गाउँमा चाहिँ यति मासुलाई, तर महँगो त महँगै हो यहाँ पनि। चाहिँ तरकारी डेली किनेर खाना पनि कस्तो हुन्छ भन्दा ऊ हुन्छ, धेरै किनेर अब बिग्रिन्छ भन्ने हुन्छ। फ्रिज त छ तर सानो हावा फ्रिज छ नि त, त्यही भएर भेडा चाहिँ पहिला पनि हामीले खाइरहन्थ्यो, गेम जित्दा पनि भेडै प्रायः हुन्थ्यो, यहाँ पनि लगभग खाइरहन्छ हामीले भेडा। आज पनि नयाँ ताजा मासु भन्छ, ताजा हुन्छ।
त्यो मासु ढिक्कामा छ हेरेर पल्लोमा हाल्नु। त्यो हजुरको हातमा के रहँदैन। एउटै।
यस्तो गरेर सबै गाउँ उठाउनु लागिसकेको रहेछ।
तिमीले
र दाइले आधा आधा है।
हाम्रै मेस मासु काटेको यति सितन। यता फल, खुट्टा, टाउका कति यो एउटा बेला 50 युरोको हो क्या यो एउटा बेला। 50 युरो भनेको त्यो किलो लगभग 50 युरो भनेको नेपाली लगभग 7-8 हजार पर्छ। 7-8 हजार नेपालीमा कन्भर्ट गऱ्यो भने 7-8 हजारको मासु हो यो। यस्तो महँगो छ युरो भन्ने के गर्ने। बेलुका कति 8 बज्न लागिसक्यो, अझै घाम छ। अब चट्ट बनाएर मासु त्यसै भनेको पुगिसक्यो मासु। टाउको छ, खुट्टा छ, कलेजोहरू छ, अनि सब छ, आन्द्रा भुँडी छ, मासु छ, सब छ। खाने भए आइज गरे अन्त तिमीहरूका सोबिन डालो होला अब। यहाँ पनि पाइन्छ वाइ वाइ चाउचाउ। तरकारी बनाउँदै हाम्रो भागको मासु काटेर पनि भ्याइयो। अब यहाँ अरू त खासै एक्सपेन्सिभ खासै केही पनि भएन। अब ग्रिसमा आइसकेपछि क्याम्प बस्दाखेरि यतिको चाहिँ हुन्छ, जस गाउँमा बसेको जस्तो फिल हुन्छ, मासु काटिन्छ यताउति, सबै साथीभाइहरू भेट हुन्छ, यस्तो हुन्छ भनेर लाइफ स्टाइल मात्रै देखाएको मैले। सबैजना भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छु। See you next video. आउँदो भ्लगमा बवाल हुनेवाला छ। अब फेरि 9-10 नेपाली 9-10 बजीतिर चाहिँ गेम हुनेवाला छ। फेरि गेममा फेरि भेट्नुपर्छ हामी। अस्तिको भन्दा पनि बवाल हुनेवाला छ गेम। सबैजनालाई thank you so much भन्दै मिस you, bye bye भन्न चाहन्छु। See you next video, bye bye.